नेपाली कांग्रेसका युवा नेता एवं सांसद गगन कुमार थापाले नमिना लामाले देखाएको दादागिरी व्यवहारको कडा शब्दमा आलोचना गरेका छन्। एमालेका तर्फबाट समानुपातिक सांसद समेत रहेकी नमिनालाई सांसदको पदीय मर्यादा र गरिमालाई ख्याल गर्न सचेत समेत गराएका छन्। आइतबार नेपाल पानसँग कुरा गर्दै नेता थापाले लोकतन्त्रमा सत्ताको घमण्ड देखाउँदै गुण्डा लगाएर पत्रकार धम्काउने विषय गम्भीर भएको बताए। माननीय नमिना लामाले पत्रकारलाई गुण्डा लगाएर धम्काउनेको सुन्नमा आएको छ। यो एउटा सांसदले गर्ने त के सोच्न सक्ने विषय पनि होइन। सांसद भइसकेपछि संविधान, कानुनी प्रक्रिया र लोकतान्त्रिक विधिलाई ख्याल गर्नुपर्छ। समाचारमा चित्त नबुझे वैधानिक बाटोबाट समाधान खोज्न सकिन्छ, उनले भने। सत्ताको मातमा यसरी सिधै पत्रकार धम्काउनु ठिक होइन। म उहाँलाई पदको मर्यादा कायम राख्न भन्छु। कुनै पनि सांसदले सत्ताको आडमा कानुन विपरीत हिँड्ने जे पनि गर्ने अधिकार छैन। गगनले यसरी पदीय मर्यादा सम्झाएर नमिनाको सत्ता घमण्ड तोडेका छन्। उनले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध नबोलेको भन्दै नबिनाको चर्को आलोचना भएपछि हाम्रा कुरा .com अनलाइनले समाचार प्रकाशित गरेको थियो। उक्त समाचारको विषयलाई लिएर नमिनाले हाम्रो कुराको कार्यालयमै अनेरा सोभिका आबद्ध केही गुण्डा पठाएर धम्की दिएकी थिइन्। उनले समाचार नहटाए ठिक नहुने चेतावनी दिएकी छिन्, जसले पत्रकार महासंघले पनि निन्दा गरिसकेको छ। साथै सर्वत्र आलोचना भइरहेको छ। यसअघि नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि नमिनालाई आलोचना सुन्ने बानीको विकास गर्न र धैर्य गर्न आग्रह गरेका थिए। उनले सांसद भएर धम्काउने कुरा अशोभनीय भन्दै आलोचना समेत गरेका थिए। अघिल्लो देउवा सरकारले एक पटक मूल्य वृद्धि गर्दा सडकमा उत्रिएर कोलाहल मचाउने नमिना ओली सरकारले 5 पटक मूल्य वृद्धि गर्दा अन्तर्राष्ट्रिय मूल्य अनुसार समायोजन भएको भनी बचाउमा उत्रिएपछि चौतर्फी विरोध भइरहेको छ। आफूले गर्दा ठिक, अरूले गर्दा बेठिक हुने भन्दै उनी आलोचनाको तारो बन्न पुगेकी हुन्।